मेस्सी भाइ, मैले तपाईँको एउटा भिडियो हेरेको थिएँ। तपाईँले भन्नुभएको रहेछ वर्ल्ड कप जितेँ भने नेपाललाई आधा रकम दिन्छु। अब के दिनुहुन्छ त तपाईँले? केरा दिन्छु म, केरा। कति दिन माग्छौ? जित न। तिम्रो देशको खेलाडीलाई सपोर्ट गर, तिम्रो देशको खेलाडी यहाँ पठाऊ वर्ल्ड कपमा, उनीलाई सपोर्ट गर, उनीको लागि प्रार्थना गर, अनि जित न तिमीहरू। जितेपछि जितेर लैजाऊ न। कति भिख माग्छौ क्या, कति भिख माग्छौ? नेताहरूले भिख माग्ने, जनताले भिखै माग्ने, कति भिख माग्छौ भिखारीहरू? तपाईँ व्रत बोल्दै हुनुहुन्छ मेस्सीजी, हामीले मागेको होइन, तपाईँ आफैले भन्नुभएको थियो। यो भिडियो हेर्नुहोस्।
एकचोटि पनि वर्ल्ड कप तपाईँहरू नै जित्नुहुन्छ जस्तो छ नि है, तपाईँकै टिमले लिन्छ जस्तो छ।
लिँदैछ। अब वर्ल्ड कप हामी नै लिन्छौँ जस्तो लागिरहेछ। तर यो सबै नेपालीहरूको माया हो होइन, नेपालीहरूको आशीर्वाद हो। नेताहरूदेखि लिएर साधारण जनताहरूदेखि लिएर धेरै जस्तोले हामीलाई सपोर्ट गरेका छन् नेपालीहरू। त्यही भएर मैले वर्ल्ड कप जितेँ भने योबाट आधा चाहिँ नेपाललाई दिने घोषणा गरेको छु र मेरो टिमले पनि दिन्छु भनेको छ।
त्यही भएर।
ए, यो भिडियोको प्रमाणमा माग्दै हुनुहुन्छ? भनेको थिएँ त्यति बेला हामी फाइनल खेल्ने तयारीमा थियौँ। अब त्यति बेला मैले यो कुरा नभनेको भए नेपालीहरूले हाम्रो देशलाई सपोर्ट गर्दैनथे, मलाई सपोर्ट गर्दैनथे, हामीलाई जित्नको लागि प्रार्थना गर्दैनथे। त्यसैले मैले यस्तो भने। अब हामीले जितिसक्यौँ, अब हामीलाई के बाल भयो त? अब म दिँदैन भने दिँदैन, दिँदैन, दिँदैन। कसले के गर्न सक्छ? तिमीहरूको नेताले पनि केही गर्न सक्दैन, तिमीहरूले पनि केही गर्न सक्दैनौ। म दिँदै दिँदैन। मैले दुःख गरेर जितेको तिमीहरूलाई दिन्छु? मेस्सीजी नभुल्नुहोस्, 5 वर्षपछि पनि वर्ल्ड कप आउँछ, फेरि त्यति बेला नेपालीहरूको आशीर्वाद चाहिएला नि त तपाईँलाई। चाहिँदैन अब हामीलाई आशीर्वाद। मैले मात्र होइन, हाम्रो खेलाडी टिमले मात्र होइन, पुरै देशले हामी जिन्दगीभरि बसेर खान सक्ने औकात बनाइसक्यौँ। तिमीहरू आफ्नै जित्ने दममाथि बस्छ। अब ज्यादा अरूको लागि प्रार्थना नगर, हाम्रो लागि लड्छन् चित्त कुकुर नेताहरू। आफ्नो देशको खेलाडीहरूलाई चिन्दै चिन्दैनन्, हाम्रो लागि लड्छन्। त्यसो भए नेपाललाई आधा रकम दिनुहुन्न मेस्सीज्यू, होइन? एकचोटि भनेको सुन्दैस् खाते भात मारा बिना खाना नेपाली। दिँदैन, दिँदैन, दिँदैन।